साई नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागुलले सदा रक्षा गरून् र कल्याण गरून्। 2082 सालमा मैले आज तुला राशिका लागि राहु, केतु, शनि र गुरुदेवले राशि परिवर्तन गर्दा जीवनमा एउटा ठुलो परिवर्तन छ र यो तुला राशिका व्यक्तिहरूका लागि 2082 साल समग्रमा यी चारवटा ग्रहले कस्तो भूमिका खेल्नेछन्, तपाईँको जीवनमा के कस्तो असर पर्नेछ, समग्रमा म जस्ताका तस्तै लिएर यो भविष्यवाणी उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र यहाँहरूको लागि 2082 साल तुला राशिका व्यक्तिहरूका लागि पहिला गुरुबाट सुरुवात गर्नेछु। मैले देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा तुला राशिका व्यक्तिहरूका लागि यो तेस्रो र षष्ठौं स्थानको प्रतिनिधि शनि भएर वर्तमान गोचर तपाईँको भाग्यस्थानमा गोचर गर्नुहुनेछ। यो भाग्यस्थानमा गोचर गर्नु भनेको गुरुले तुला राशिका व्यक्तिलाई अमृत सम्मानको वर्षा, विभिन्न शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, धार्मिक मान्यता, शक्ति, इच्छा, आफ्नो धर्म कर्म कार्यहरूमा अत्यन्त शुभ फल र धार्मिक यात्रा, तीर्थयात्रा, विशेष गरेर विभिन्न शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, सन्तान प्राप्ति, उच्च शिक्षा, विदेश यात्रा, अनेक प्रकारको गुरु सन्त महाराजको कृपा आशीर्वाद तपाईँले जीवनमा प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो सङ्घर्षपछि पनि विजय प्राप्ति गर्न सक्नुहुन्छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ, खुसीहरू प्राप्ति हुनेछन्। काम कर्म जति सक्नुहुन्छ तपाईँको जीवनमा सफलतै सफलता मिल्नेछ। अत्याधिक तपाईँको राम्रो परिणाम, शुभ फलको प्राप्ति हुनेछ, सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। काम काजमा तपाईँको लागि राम्रो भएर जान सक्ने योगहरू छन् उपस्थित महाराज। तपाईँको लागि यो प्रथम यानि तपाईँको तृतीय भाव र पञ्चम भावमा दृष्टि रहनेछ। उच्च शिक्षा तपाईँको लागि राम्रो छ। सन्तान, छोराछोरी, नाति पनातिबाट पनि गर्वको महसुस गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै राम्रो योगहरू देखिएको छ। प्रथम भावमा, तपाईँको तृतीय भावमा, पञ्चम भावमा यो दृष्टि अमृत समान रहनेछ र तपाईँको लागि आफ्ना कार्यहरू, कर्महरू, स्वास्थ्यहरू, सन्तान पक्षमा सुख मिल्ने योगहरू छन्। ठुलो धनराशि प्राप्ति गर्न सक्नुहुन्छ। धर्म कर्म सफलता मिल्नेछ। पारिवारिक जीवनमा राम्रो रहनेछ। सामर्थ्यहरू बढ्नेछ। यसै गरी खुसीहरू प्राप्ति हुनेछन्। कार्यक्षेत्र कर्मक्षेत्रमा उच्च शक्तिको वृद्धि हुनेछ। आत्मविश्वासको वृद्धि हुनेछ। शिकार हुनबाट जोगिनुहोला र देवगुरु बृहस्पतिको यो कृपाले तपाईँको लागि हर कार्यहरूबाट, रुकावटबाट तपाईँको लागि शक्ति प्राप्ति भएर तपाईँको लागि राम्रो हुनेछ। अलिकति बाबाको स्वास्थ्यलाई चाहिँ थोरै हानिकारक योगहरू चाहिँ बनाएको छ, अलिकति जोगिनुपर्छ। अन्य जीवन तपाईँको लागि धेरै राम्रो, सोचेभन्दा राम्रो प्रतिफल परिणाम, जीवनमा खुसीहरू, जति पनि रुकावटहरू ती अन्त हुनेछन् भन्ने कुराहरू देखिएको छ। र गुरुले अमृत सम्मान वर्ष तपाईँलाई प्रदान गर्दै हुनुहुन्छ 2082 सालको लागि। देवगुरु बृहस्पति तुला राशिका लागि भाग्य उज्यालो बनाउनु हुनेछ। सूर्य जस्तै तपाईँको भाग्य चम्कनेछ। नयाँ वर्ष 2082 सालमा तपाईँले ठुलोभन्दा ठुलो उपलब्धिहरू हासिल गर्न सक्नुहुन्छ। तपाईँको सामाजिक प्रतिष्ठा बढ्नेछ। विदेशमा पढ्ने सपनाहरू तपाईँले खुसीहरू देख्न सक्नुहुन्छ, आशीर्वाद पाउनुहुनेछ। तपाईँले विदेशी संस्थामा भर्ना हुन पाउनुहुनेछ। तपाईँको सेयर बजारमा नाफा कमाउन सक्नुहुन्छ। शक्ति राम्रो योगहरू छ, खुसीका योगहरू छन्, मान सम्मानका योगहरू छन्, जे सोचे त्यो पूर्ण हुने योगहरू बनेको छ। तुला राशिका व्यक्तिहरूका लागि यो वर्षभरि अपार अपार सफलता देवगुरु बृहस्पतिको कृपाले तपाईँलाई देखिन्छ। अलिकति तपाईँको यो खुलेर खर्च गर्ने बानीलाई नियन्त्रण गर्नुपर्छ। हजुरहरू अलिकति कुनै आर्थिक सङ्कटमा अलिकति पर्ने सम्भावना, त्यो हुन सक्ने सम्भावना, अलिकति घरेलु वातावरणमा अलिकति सामान्यता प्रभावहरू, हामीले विशेष गरेर तुला राशिमा जन्मेका व्यक्तिहरू एक शान्त निष्पष्ट रूपमा अगाडि बढ्न सक्ने, एक्लै बस्न मन पराउँदैनन्। यस्ता व्यक्तिहरू घुलमिलमा मन पराउँछन्। तुला राशिमा जन्मेका व्यक्तिहरू साझेदारी, समझदारी, मेहनत, विजयी मानसिकता सहयोगहरूको साथसाथ यिनीहरू आफ्नो एक्लो रहन सक्दैनन्। तुला राशिमा वायु तत्त्वको राशि हो, जसमा व्यक्ति बुद्धि, दिमाग, अनेक राम्रा पुस्तकहरू, छलफलहरू, रोचक व्यक्तिहरू प्रेरित हुने गर्दछन्। यी मानिसहरू सुन्दर शरीरका हुने गर्दछन्। यसमा यिनीहरूको छुट्टै एउटा प्रभावहरू देखिने गर्दछ। यो समग्रमा यस्तो कुराहरू विशेष गरेर हुने गर्छ। वहीँ गएर शनि ग्रहले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ। तुला राशिका व्यक्तिहरूलाई अब साढे साती अढाइएको दशा त छैन। यो बेलामा चाहिँ तपाईँको लागि विशेष गरेर अब शनिले चाहिँ तपाईँको तुला राशिमा चौथो र पाँचौँ घरको मालिक भएर यहाँ षष्ठौँ घरमा प्रवेश गर्दै हुनुहुन्छ। यो बेलामा चाहिँ तपाईँको शत्रुमाथि विजय, उन्नति, प्रगति, सफलता, कार्यक्षेत्र, व्यापार व्यवसायमा प्रतिभाको योगहरू देखिएको छ। काममा लगनशीलता जसले उचित पुरस्कार प्रदान गर्नेछन्। तपाईँको स्थितिहरू बलियो हुनेछ, जसले तपाईँको प्रतिस्पर्धाका आत्मक्षेत्र चुनौती पार गर्नमा सक्षम हुनुहुन्छ। स्वास्थ्य समस्याहरू रोक्ने आलस्यबाट बचेर अगाडि बढ्नुपर्छ। विशेष गरेर तपाईँको लागि यो बेलामा तपाईँले राम्रो राम्रो प्रतिफल परिणाम पारिवारिक जीवन मामिलाहरूमा अति शुभ रहेको छ। सम्पत्ति वाद विवादहरू उत्पन्न हुन सक्ने सम्भावना छन्। अलिकति ह्यान्डलिङ गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको आठौँ, बाह्रौँ, तृतीय भावमा शनिको प्रभावले समस्याहरू समाधान हुँदै जानेछन् र केही सुधार हुँदै जानेछन्। प्रगति, उन्नति, मद्दत तपाईँको लागि दृढ शक्ति, सफलताको योगहरू रहेको छ। खोज पूर्णता योगहरू रहेको छ। परीक्षा सफलता हुन सक्ने, तपाईको लागि तयारी गर्न सक्ने शुभ योगहरू छन्, फलदायीका योगहरू छन्। शनि लगनशीलता र सर्वोपरि ग्रह मानिन्छ, जसका कारणले तपाईको लागि निरन्तर प्राथमिकता दिएर अगाडि बढ्ने त्यस्तो योगहरूको निर्माण गर्नुभएको छ। राम्रो प्रतिफल परिणामहरू आउनेछ। शनिले तपाईलाई त्यति नराम्रो प्रतिफल दिएको देखिँदैन। जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, तुला राशिका व्यक्तिहरूलाई यो बेलामा सेवाग्राही आदि क्षेत्रबाट मान सम्मान, प्रतिष्ठा, कामको पदोन्नति, सफलता, जागिर पेसा परिवर्तनको सोच विचारहरू शनिदेवले तपाईको लागि धेरै राम्रो राम्रो निजी उद्योग धन्दा, व्यापार व्यवसाय, कल कारखाना, घर बनाउने, किन्ने आदि लिने ठुला ठुला सफलताहरू प्राप्ति गर्न सक्ने, बढेका जिम्मेवारी, सानातिना स्वास्थ्यहरू, प्रतिस्पर्धीहरूमा प्रस्त गर्दै अनुशासनको पालना गर्दै ठुलो सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। ठुलो शक्तिको योगहरू देखिएको छ। घर, गाडी, जग्गा जमिनहरू, भूमि सम्पत्तिहरूको प्राप्ति हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। यो बेला तपाईको लागि राम्रोभन्दा राम्रो प्रतिफल परिणाम, शुभफलको प्राप्ति पनि अत्याधिक हुन सक्ने योगहरू रहेको छ। घर, गाडी, जग्गा जमिनहरू, भूमिहरू, सम्पत्तिहरू जोड्न पाउनुहुनेछ। शनिले तपाईलाई एकदमै राम्रो योग बनाउनु भएको छ। वहीँ गएर राहु ग्रहले राशि परिवर्तन गर्दैछ। राहु तपाईको लागि राशि, यो तुला राशि हुने व्यक्तिहरूका लागि राहुको गोचर के छ भन्दाखेरि तपाईको राहुको गोचर तपाईको राशिबाट विशेष गरेर तपाईलाई चाहिँ यो नवौं घरमा, 11औं घरमा, पहिलो घरमा विशेष दृष्टि रहेको छ, जसका कारणले छोराछोरी, पिता बीचमा हैन यसले अलिकति सम्भावना, अलिकति पढाइ लेखाइमा बाधक पुर्याउन सक्छ। राहुको स्वस्ति शान्ति गर्नुहोला। शेयर बजारबाट अत्याधिक लाभ उठाउने, ठुलो धनराशिहरू प्राप्ति गर्न सक्ने त्यस्तो योगहरूको निर्माण गरेको छ। विशेष त सफलता प्रदान गरेको छ र तपाईको भाग्य चाहिँ यहाँ गएर उदय चाहिँ यसले गर्नेछ। अत्याधिक शुभ योगहरू रहेका छन् जसले सोच्दै नसोचेको। अब वहीँ गएर फेरि केतु सिंह राशिमा प्रवेश गरेको छ। यसले गर्दाखेरि यसले चाहिँ तपाईको लागि 11औं घरमा केतुको दृष्टि रहनेछ। दीर्घकालीन लक्ष्यहरू प्राप्त गर्न सहयोग गर्न मिडिया, लेखन तुला राशिका व्यक्तिहरूलाई यस अवधिमा विशेष गरी फलदायक पाउन सक्नुहुन्छ। सिंह राशिमा केतुको गोचरले चाहिँ यसमा समयमा सद्भाव कायम राखेर पार्टनर बीचको सम्बन्धलाई अलिकति ध्यान केन्द्रित गर्नुपर्नेछ। सुरक्षाका लागि अलिकति ख्याल गर्नुपर्छ। चाँदीको एउटा सानो टुक्रा चाहिँ तपाईले पकेटमा राख्नुहोला। धेरै राम्रो राम्रो प्रतिफल परिणाम, शुभ फल प्राप्ति हुनेछ। यो आय भावमा गोचर गर्दाखेरि 11औं घरलाई सरल आत्माको घर र असल देवत्व भन्ने यसलाई चाहिँ चार्टमा लाभदायक स्थान मानिन्छ। यो आशा, आकांक्षा, आवश्यकहरू घर हो जुन इच्छाहरूको पूर्ति देखाउने हो र भौतिक तरिकाले सांसारिक सुख, भौतिक प्रसिद्ध यहाँ तपाईको लागि यस घर मार्फत देख्न सकिन्छ। यस राशिको चक्रको सबैभन्दा लाभदायक ग्रह बृहस्पति 11औं घरको कारक हुन् र आधुनिक ज्योतिष्यहरूको मुख्यतः रूपमा इच्छाहरू र घर सम्बन्ध विचार भएका मानिसहरूका लागि जस्तै क्लब, सङ्गीत, सँगसँगै कामहरू, समूह, मित्रता जनाउने घर पनि मानिन्छ र यसमा 11औं घरमा दशौं घर, दोस्रो घर दशौं राजाको घर थियो भने त्यसैले 11औं घर राजाका सल्लाहकारहरू पनि प्रसिद्ध सहयोगीहरू जनाउने गर्दछ। कालपुरुष कुण्डलीको अनुसार 11औं घर कुम्भ राशिसँग जोडिएको छ भने शनि यहाँको प्रतिनिधि र शासक हुन् भने जुन कुम्भ राशिका सामान्यतः विशेषताहरू, लक्षणहरू, स्वभावहरू पनि मानवीय विलक्षणहरू, सिपहरू आदि यहाँबाट देख्न सकिन्छ। यसमा थप प्रतिबन्धीहरू र आशा राखिएको खण्डमा सबैभन्दा भावदायक ग्रहहरू शनि हो। यद्यपि तपाईलाई यसलाई चन्द्रमाको लागि कमजोर घर पनि मानिन्छ। यसैगरी यहाँ हामीले समग्रमा हेर्दाखेरि यो बेलाको समय चाहिँ तपाईको लागि एउटा पोजिटिभ, एउटा राम्रो शुभ फलको योगहरू तुला राशिलाई देखिन्छ 2082 साल। र म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो वृश्चिक राशि लिएर आउनेछु। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।